बबाल।
फुल इन्जोय, फुल इन्जोय। पैसा असुल, पैसा असुल।
फिल्म फ्यामिलियर छ, सबैभन्दा रोल चाहिँ बच्चाको रोल राम्रो छ।
नमस्ते, मेरो नाम प्रसन्न राई। मुभी कस्तो लाग्यो हजुरहरूलाई?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? मेरो जतिको पनि आवाज आएन नि। तपाईहरुलाई फिल्म राम्रो लागेको छ भने हाम्रो सोसल साइटहरुमा, तपाईहरुको सोसल साइटहरुमा सेयर गरिदिनु होला, लेखिदिनु होला। घर छिमेकी सबैलाई खबर गरिदिनु होला। म नवीन दाईलाई माइक दिएँ है त।
धेरै धेरै धन्यवाद। यो सिनेमाको तपाईहरुलाई मन पर्यो भने हाम्रो तपाईहरुका आफ्ना आफन्तजन, छरछिमेक, इष्टमित्र सबैलाई भनिदिनु होला। मैले तपाईहरुलाई यति धन्यवाद भने फेरि फेरि पनि तपाईहरुलाई यसरी नै भेट्न पाऊँ भन्ने भन्दै मैले फेरि
नमस्ते, मेरो नाम प्रसन्न राई। अनि एक्टिङ कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? अनि एक्टिङ? टिभी चाहियो।
विशेष गरेर यो फिल्म हामीले हाम्रो बाबा आमालाई प्रति समर्पित छ। तपाईँहरूले थाहा पाइहाल्नुभयो। तपाईँहरू पनि अब अभिभावक कति हुनुहुन्छ होला। हाम्रो आफ्नो सन्तानलाई, सन्तानको सपना हुर्काउन हामी सङ्घर्ष गरिरहेका छौँ, तर हामीलाई आधुनिकता अथवा अहिलेको बजारले हामीलाई किचाइरहेको छ। यो समर्थन, यो साथ दिनुभएको प्रति धेरै धेरै आभारी। फिल्म चाहिँ कस्तो लाग्यो अनेस्टली भनिदिनु होला आफ्नो।
फिल्म राम्रो लाग्यो भने तपाईँको साथी होइन भाइ कसैलाई छुटाउनु, सायद राम्रो एउटा मुभी चाहिँ नछुटाउनु होला भनेर तपाईँले भन्न चाहन्छु। र तपाईँको सबै वरपर छरछिमेक साथी इष्टमित्र सबैलाई भन्नुहोला। यति धेरै माया अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद।
हाम्रो हलको पनि
वास्तविक छ, त्यो चाहिँ देखाउन खोजिएछ मुभीमा, त्यो चाहिँ एकदमै मार्मिक छ। त्यो चाहिँ एकदमै इन्जोय गरियो होइन, आफ्नै पनि कहानी हो कि जस्तो पनि लाग्छ है। सबैजनालाई एकचोटि यो मुभी हेरिदिनु होला अनुरोध छ। एकदमै बवाल छ, एक्टिङ पनि बवालै छ होइन, इमोसनल पनि भइयो होइन कति ठाउँमा।
एकदम दामी, एकदमै दामी, राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
एकदम बवाल।
आँसु पुस्न नसकी आइदियो। फिल्म कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
बवाल छ, बवाल, एकदम राम्रो
बवाल, बवाल। राम्रो छ एकदम।
राम्रो। फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
एकदम सुपर, राम्रो छ, एकदम राम्रो छ।
के कति इन्जोय गर्नु?
एकदम फुल इन्जोय, फुल इन्जोय। पैसा असुल, पैसा असुल।
राम्रो लाग्यो।
राम्रो
लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर,
हजुर, रमाइलो भयो।
धेरै राम्रो।
एकदमै रुवायो मलाई त, हाँस्न नै हाँस्यो, रमाइलो थियो।
बब्बल राम्रो है, सबैजना आएर हेरिदिनु होला त्यही भन्न चाहन्छु है। राम्रो एकदम एकदम राम्रो फ्यामिली।
हेर्ने खालको फिल्म छ। हजुरलाई फिल्म कस्तो लाग्यो?
फिल्म फ्यामिलियर छ, सबैभन्दा रोल चाहिँ बच्चाको रोल राम्रो छ, एकदम नाइस।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। बच्चाको मोमेन्ट चाहिँ एकदम राम्रो छ।
बच्चाको अभिनय
एकदम हर्टली र बच्चाको माया भन्ने कस्तो चाहिँ एकदम के। हस्, thank you.
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, बच्चा अनि दयाहाङ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कसको अभिनयले मन छोयो हजुरलाई?
मलाई त दयाहाङ राईको त सधैँ नै फ्यान हो, तर बच्चाको पनि एकदम राम्रो लाग्यो मलाई। अनि त्यो पशुपतिको पनि एकदम दामी।
हजुरलाई कस्तो लाग्यो?
म एकदम राम्रो।
राम्रो लाग्यो?
धेरै।
कसको अभिनयले मन छोयो हजुरलाई?
दुइटैजनाको।
दुवैजनाको? ए ल, फेरि सबैलाई हेर्नु भन्नु है।
हस् हस्, अनि बाबुको पनि।
फिल्म एकदम राम्रो छ। स्थानीय स्रोत साधनको चाहिँ
दामी छ।
लाग्यो, माइला भाइको राम्रो छ, डाइलग राम्रो छ, ठिक छ, राम्रो छ।
फिल्म कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो? आज तपाईहरुसँग भेटघाट गर्न भएर हामी गाउँ आएको बाटोको पुरै टिम आएका छौँ है। तपाईहरुलाई फिल्म राम्रो लागेको छ भने छर छिमेकी इष्ट मित्र नाता गोता सबैलाई सिनेमा हेर्न जाऊ भनिदिनु होला। फिल्म मन परेको छैन भने चाहिँ बाँसुरी फिल्मको पेजमा गएर मजाले गाली गर्न सक्नुहुन्छ। हो।
नमस्ते, मेरो नाम प्रसन्न राई। मुभी कस्तो लाग्यो हजुरहरूलाई? धन्यवाद आइदिनु भएकोमा। राम्रो लाग्यो भने अरूहरूलाई पनि बनाइदिनु होला।
टिभीले बर्बाद बनायो भने।
टिभीले बर्बाद बनायो।
हस्, तपाईँहरूलाई धन्यवाद। जहिले पनि हाम्रो चलचित्र आउँदा तपाईँहरूले नि यसरी हेरिदिनुहुन्छ, हामीलाई काम गर्नु आनन्द लाग्छ यही ऊर्जा देखेर। यो फिल्म गाउँ आएको बाटो हामीले नवीन दाईले भन्नुहुन्थ्यो, यो हाम्रो बुवा आमाप्रति समर्पित फिल्म हो। हामीले हाम्रो अभिभावकहरूले हामीलाई हाम्रो सपनाको लागि कति दुःख गर्नुहुन्छ, हामी आफै पनि अभिभावक हौँ, हामीले पनि आफ्नो सन्तानको लागि दुःख गरिरहेको हुन्छौँ। तर हामीलाई आएको यो आधुनिकता अथवा विकासले हामीलाई झन् हैरान बनाइराखेको हुँदो रहेछ। त्यस्तै छ, मणिरामले भने जस्तै तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ साथीभाइहरूलाई पनि भनिदिनु होला यो सिनेमा। धन्यवाद, एकदमै खुसी लाग्यो, धन्यवाद। म अब पशुपतिलाई दिएँ है त।
अनि एउटा रिक्वेस्ट पनि गर्छु तपाईँहरूलाई, अहिले त यो भिडियो खिचिरहनु भएको छ, तपाईँले केही गरी सिनेमाको फुटेजहरू खिच्नु भएको छ भने चाहिँ कृपया सोसल साइटमा पोस्ट नगर्नु होला, किनभने यो झन्झटिलो छ। एउटा कस्तो भयो भने यो साथीहरूले चाहिँ क्लेम गरिदिनुहुन्छ, पुलिसको लफडा पर्छ, त्यो भएर यो कानुनबाट बन्देज कुरो भएकोले अब तपाईँहरूलाई आफूलाई रेकर्ड राख्न खिच्नु भएको छ भने आफैसँग राख्नु, प्लिज पोस्टिङ नगरिदिनु होला। होइन, यो त गर्नु, सिनेमा चाहिँ प्लिज, सिनेमा चाहिँ।
सबैजनालाई नमस्ते।
एकदम नेचुरल त्यो दुनियाँ दिवाना गीत पनि नभएको अर्को गीतमा त दुनियाँ दिवानाको गीत हुन्छ, त्यतिमै सिद्धिन्छ। अनि साँच्चीकै त्यो कथाले बग्दै भएको छ कि एकदम नेचुरल, एकदम
अनि त्यो लास्टमा हुन्छ नि, लास्टमा त्यो गाडीमा चाहिँदैन टिभी भनेर लेखेको छ नि, अनि त्यो देख्यो होइन, अनि लास्टमा त्यो टिभी सक्यो नि त। रुँदा रुँदा म त
के चाहिँ मन पर्यो फिल्ममा?
गाउँको एकदम बेसुमारको एकदम याद दिलायो, राम्रो लाग्यो। धन्यवाद।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम धेरै राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, दयाहाङ दाइको एक्टिङ चाहिँ बबाल लाग्यो है।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? फिल्ममा के चाहिँ मन पर्यो?
सानो बचपनको होइन, केही न केही जोडिएको छ क्या यसमा चाहिँ सबैको
के चाहिँ मन पर्यो?
गाउँको रियालिटीलाई देखाउनु खोजिएको छ।
हामीले झन् बच्चा ल्याइदिएको
हाम्रो चाहिँ घर अगाडि
के अरे फिल्म बनाउँदै त्यही भएर त हेर्दा
के चाहिँ मन पर्यो तपाईँलाई?
सबै मन पर्यो। हाम्रो गाउँको किन मन नपर्ने?
गाउँको पुरा मन पर्यो। कस्तो लाग्यो?
जन्म ती कर्म के अब यता यो गीत चाहिँ एकदम
कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म त
कस्तो लाग्यो? के चाहिँ मन पर्यो विशेष?
सबभन्दा मन परेको
गाउँले कथा देखाएको छ
त्यो रियल कहानी
गाउँले रियालिटी मन पर्यो। कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
जमानाको याद दिलायो है, यस्तो दामी बाबुले चाहिँ
बचपनको याद आयो?
जमानाको याद दिलायो।
कसरी सम्झिनु भयो त्यो बचपनलाई तपाईँले?
जुन तपाईँले त्यो घुमाउनु भयो नि त्यो बरको पात के, त्यो हामीले पनि गरेका थियौँ है। अनि तपाईँको त्यो मोजाको गोल हामीले चाहिँ पाइनएप्पल बिस्कुट बाजी राखेर खेल्थ्यौँ कि, एकदम राम्रो दिलायो है त्यो, एकदम दामी लाग्यो।
कस्तो लाग्यो फिल्म? एकदम कस्तो लाग्यो? के चाहिँ मन पर्यो तपाईँलाई?
एकदमै व्यवहारिक
कस्तो लाग्यो?
एकदम राम्रो फिल्म, एकदम
के मन पर्यो तपाईँलाई?
सबै कुरा एकदम राम्रो,
गाउँले जीवन विशेष
गाउँले जीवन
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई। त्यो रोएँ क्या, आँसु आयो क्या त्यो बच्चाले गर्दाखेरि चाहिँ।
कस्तो लाग्यो? राम्रो
धेरै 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 लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो आमा?
राम्रो।
के चाहिँ मन पर्यो तपाईँलाई?
एकदम यो चाहिँ मुभी चाहिँ एकचोटि हामीले हेर्नै पर्ने छ है। हाम्रो गाउँको कथा व्यथा बोकेको, त्यसमा नि हाम्रो अर्ग्यानिक हिरो दयाहाङ राईज्यू अनि नवीन सुब्बाज्यूले डिरेक्सन गर्नुभएको मुभी एकदम एकचोटि हेर्नै पर्ने मुभी छ है यो चाहिँ तपाईँ हामीले है। Thank you very much. यसको सबै पाटो मलाई मन पऱ्यो। Thank you very much ल, फेरि भन्नु ल।
विशेष के मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? के चाहिँ मन पर्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? आमालाई कस्तो लाग्यो फिल्म? के चाहिँ मन पर्यो तपाईँलाई?
सबै नै मलाई सबै राम्रो।
राम्रो भइरहेछ, जे होस् बिजनेस पनि राम्रो भइराखेको छ। सबैभन्दा राम्रो कुरा चाहिँ अडियन्सले एकदमै कनेक्ट गर्नुभएको छ आफू होइन। मलाई एउटा यस्तो धोको थियो जुन समय चाहिँ भनौँ न हाम्रो एउटा खास नेपाली चलचित्रको एउटा नक्साभित्र अटेको एउटा गजब फिल्म काम गरौँ भन्ने यो जुरेको हो गाउँ आएको बाटो। र त्यो चाहिँ दर्शकमाझ पुग्दाखेरि चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउँछु होला भन्ने अर्को कौतूहलता लागेको थियो। हिजो र आज हेर्दाखेरि साँच्चीकै आनन्द महसुस भइरहेछ कि।
बाबु कस्तो लाग्यो?
हजुर।
कस्तो लाग्यो फिल्मको प्रतिक्रिया पाउँदा, यसरी हलमा आउँदा?
राम्रो।
राम्रो लाग्यो?
हजुर।
सबैले बिन्द्रे भनेर खोजिराख्दा?
हजुर।
सबैले बिन्द्रे भनेर खोजिराख्दा
राम्रो।
राम्रो मात्रै हो?
हजुर।
खुसी लागेको छैन?
कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ?
अर्कै ढुकढुक भइरहेछ।
ढुकढुक भइरहेछ?
ढुकढुक
के छ?
मलाई हजुर त्यो
तपाईँ लिड क्यारेक्टरमा पनि हुनुहुन्छ यो फिल्मको, तपाईँको क्यारेक्टरलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ दर्शकले, उपेन्द्रको आमा भनेर पनि।
हजुर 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 त्यो क्यारेक्टरको हिसाबले एकदमै मन पराइदिनु भएको छ। अब लिड भन्दा पनि मलाई चाहिँ मैले अघि पनि भनिरहेको थिएँ कि यो फिल्म चाहिँ धेरै कुराले विशेष छ दाइ, हामी अथवा यो चलचित्र क्षेत्रको लागि पनि होइन। सो त्यो भएको हिसाबले पनि हेरेको छ। अनि दर्शकहरूको प्रतिक्रियाले त झन् हामी एकदम, म त झन् एकदम हर्षित छु, किन हामीले भन्न खोजेको कुरा, हामीले फिल्मबाट भन्न खोजेको कुराहरू चाहिँ उहाँहरूले कति गहिरो तरिकाले बुझिरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेछ। सो हामीले यहाँ मात्रै होइन, दर्शकको प्रतिक्रिया मात्रै होइन, अझ अरू जस्तो हामी सोसियल मिडियाहरूतिर पनि हेर्नुभयो भने सायद मैले अहिलेसम्म एउटा मुभीको लागि त्यति धेरै शब्दहरू, त्यति धेरै लेखहरू आएको चाहिँ सायद यो पहिलो हो जस्तो लाग्छ। हामीले हेरिरहेको छौँ, एकदमै हामी त्यसको लागि त एकदमै दङ्ग छौँ होइन। सो हाम्रो अनि यो कथालाई चाहिँ एकदमै उहाँहरूले आत्मसात गर्नुभएको छ। दाइले भने जस्तो विभिन्न कोणबाट, कसैले चाहिँ आफ्नो बुवा भएर, कसैले चाहिँ आफूलाई छोरा भएर, धेरै जस्तोले आफ्नो बाल्यकाललाई सम्झिरहनु भएको छ। सो त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो छोरी भएर हो,
छोरी भएर पनि
थोरै थोरै कुरा गर्न चाहे डाइरेक्टर साहबसँग, डाइरेक्टर साहब नवीन सुब्बा डाइरेक्टर साहबलाई।
छोरी भएर अनि त्यो
डाइरेक्टर साहब, पहिले नुमाभुङ र अहिलेको यो गाउँ आएको बाटो, पहिले यसरी अहिले पहिलेको र अहिलेको फरक चाहिँ हल हल हिँडिरहँदाखेरि कस्तो के लागिरहेछ डाइरेक्टर साहबलाई?
होइन, एकदमै धेरै फरक छ। पहिलेको समयमा चाहिँ 3-4वटा हल मात्रै हुन्थ्यो होइन, अहिले अब 160वटा हल छ होइन, कहाँ मात्रै पुग्ने। आजै मात्रै 11-12 ठाउँ चाहिँ एकदमै फुल, पुरै हाउसफुल थियो होइन। अनि सबै ठाउँमा पुग्न सकिराखेको छैन, त्यो चाहिँ लिमिटेसन्स महसुस हुँदो रहेछ। पहिले चाहिँ अब के भन्दाखेरि थोरै सिनेमा हल हुन्थ्यो, रिलमा सिनेमा चल्थ्यो होइन। अहिले अब डिजिटल चारैतिर छ है, त्यसले गर्दाखेरि त्यो एउटा अलिक अप्ठ्यारो पनि तर रमाइलो पनि। त्यो प्रेसरमा काम गर्दा दर्शकको प्रतिक्रिया के हुन्छ, कुन ठाउँमा कसरी हेर्छन् होला भन्ने चाहिँ त्यो अनुभूति गर्न पाउँदाखेरि चाहिँ रमाइलो लागिरहेछ।
डाइरेक्टर साहब, प्रत्यक्ष अडियन्ससँग पनि भेट्नुभयो, अडियन्सको चाहिँ कस्तो छ, के भनिरहन्छ अडियन्सले?
अघि मैले पशुपतिलाई छोरी पनि भनेको कारण चाहिँ हिजो एउटा दर्शक, छोरी दर्शकले फोन गर्नुभयो। अनि छोरी दर्शकले चाहिँ के अरे आफ्नो बाबुको एउटा अनुभव सुनाउनु भयो। बाबुलाई चाहिँ मलाई बेलुकी के भन्दाखेरि होइन मलाई पैसा चाहिन्छ, यो चाहिँ मेरो फी तिर्नु हो भनेर भनेका थिइन् रे होइन। फी तिर्नु अथवा उनलाई कुनै आवश्यकता थियो, त्यो भएर के भन्दाखेरि पैसा मागेको थिइन् रे। अनि बाबुले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि म बेलुकीसम्ममा तिमीलाई दिन्छु भनेर भन्नुभयो अरे। अनि पछिबाट थाहा भयो अरे के बाबुले चाहिँ दिउँसोभर के अरे के भन्छ यो दौरा बोकेर पैसा ल्याएपछि चाहिँ बेलुकी छोरीलाई दिएको थियो अरे। अनि उनले चाहिँ आफ्नो बाबुलाई त्यसरी सम्झेको कुरा चाहिँ मलाई फोनमा भन्नुभएको थियो कि। अनि यो कुराहरू सबै सुन्दाखेरि चाहिँ मलाई त्यो मान्छे भनेको स्मृति हो होइन, त्यो स्मृतिसम्म पुर्याउँदो रहेछ यो सिनेमाले। मलाई त्यो सिनेमाको त्यो शक्ति देखेर चाहिँ मलाई गजब लाग्यो।
हस् डाइरेक्टर साहब, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद।
एकछिन है, मर्दा त अगाडि आउनु त।
तपाईँ आउनु, मणि दाइ आउनु, तपाईँ आउनु न।
दिनभरिको हिजोदेखि व्यापार के
यहाँ छु म।
दाइ, हिजोदेखिको अकुपेन्सीहरू के के भनिदिनु न।
एकदमै व्यापार चाहिँ अब ठ्याक्कै अहिले डिस्ट्रिब्युटरसँग बुझ्ने कोसिस गरिरहेको छौँ। अब कसो भने शुक्रबार, शनिबार, आइतबारको एकैचोटि हामी सोमबार चाहिँ यसरी नै तपाईँहरूको माझमा आएर हामीले 3 दिनको व्यापार कति भयो भनेर हामी तपाईँहरूलाई भन्छौँ। हिजोभन्दा आज बढी छ, आजभन्दा भोलि बढी हुने हाम्रो सम्भावना छ।